हामी सबैको सुख दुःखको साथी उज्यालो अपडेट। रक्सीलाई खान नहुने चिज भनेर यसै भनेको होइन। यसले मानिसको स्वास्थ्यमा असर पार्ने मात्र होइन, नसोचेको समस्या पनि आइलाग्न सक्छ, जसको कारण बेइज्जतीको शिकार पनि हुनुपर्छ। यस्तै भयो छिमेकी राष्ट्र चीनमा। विकसित मुलुकहरूमा रक्सी सेवन गर्न पुरुष बराबर नै महिलाहरू पनि रहेका छन्। हालै एक महिला रक्सीको मातमा यति लट्ठित कि उनको दाहिने खुट्टा नै ट्वाइलेटको मुखमा फस्न पुग्यो। जब उनी ट्वाइलेट पुगिन्, मातेर लट्ठ परेकी उक्त महिलाको ब्यालेन्स बिग्रिएर अनि खुट्टा टोयलेटमा पसेको थियो। उनको लगातारको गुहार र रोएको आवाजले मान्छे हेर्न पुग्दा उनी बेहोसीको हालतमा लोटिराखेकी थिइन्। बेहोस अवस्थामा टोयलेटमा उनको खुट्टा अड्किएको थियो। फायर फाइटरहरूले स्याम्पू र साबुन हालेर उक्त महिलाको खुट्टा निकाल्ने प्रयास भए पनि निकाल्न असफल रहेको थियो। जब केही सिप लागेन तब टोयलेट नै फुटाएर उनको खुट्टा निकाल्नु पर्यो। खुट्टा निकालिए पनि महिलालाई चोट लाग्यो। यस्तो समस्या भोगेपछि ती महिलाले रक्सी सेवन गरेको बेला एसियन स्टाइलको टोयलेट प्रयोग नगर्ने कसम नै खाएको मिडियाहरूलाई जानकारी दिएकी छिन्।
叫120过来。
他会醉的，没关系的。
没事，你叫120过来，叫120过来，120那个脚啊。
它这个下面很松的。抬出去，抬出去，你抬一下下面。
好，你放手。
你拿手套的搞。
不要哭了。
हामी सबैको सुख दुःखको साथी उज्यालो अपडेट।